नमस्कार, देश विदेशका समाचार विश्लेषण सहित उपस्थित भएको छु म डेभिड पाण्डे। सबैभन्दा पहिला देश विदेशका खबरहरू। सर्वोच्च अदालतले सहकारी क्षेत्रमा देखिएको वर्तमान सङ्कटलाई प्रणालीगत विफलताको संज्ञा दिँदै यसको समाधानका लागि निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीश द्वै कुमार रेग्मी र मेघराज पोखरेलको इजलासले पीडितको बचत फिर्ता गर्न कसुरदार ठहर भएका सहकारीका पदाधिकारी र ऋण अपचलनकर्ताको सम्पत्ति जफत गरेर सहकारी पीडित राहत कोषमा स्थापना गर्न निर्देशनात्मक आदेश जारी गरेको छ। त्यसरी जफत भएको रकमबाट पीडित महिला, एकल महिला र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, दलित र अपाङ्गता भएकालाई प्राथमिकता दिन अदालतले निर्देशनात्मक आदेश जारी गरेको हो। अदालतको यो फैसलाले प्रश्न पारेको छ, सहकारीलाई बैंक बनाउनु हुँदैन, तर बैंक जतिकै सुरक्षित नियमनको दायरामा भने ल्याउनै पर्छ। पसिनाको कमाई सुरक्षाका लागि अब राज्यले पीडित राहत कोष र कठोर कानुनी कारवाहीको बाटो नपछ्याए यो सङ्कट अझै गहिरिने अदालतको ठहर छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पित्त थैलीमा रहेको पत्थरीको अपरेसन सोमबार हुने भएको छ। बिग्रदो स्वास्थ्य स्थितिका कारण उनको अपरेसन अनिश्चित बनेको हल्ला चले पनि चिकित्सकहरूले शनिबार बेलुकीसम्मको रिपोर्ट अनुसार सोमबार अपरेसन गर्नमा कुनै समस्या नरहेको बताएका हुन्। त्रिवी शिक्षण अस्पतालका अनुसार अपरेसन गर्नु पूर्व गरिनुपर्ने सबै परीक्षण भइसकेको छ। शनिबार ती सबै परीक्षणको रिपोर्ट सकारात्मक भएका कारण उनको उपचारमा संलग्न चिकित्सकहरूले सोमबार नै अपरेसन गर्न सकिने बुझिएको छ। एनएक्स 1 को शय्या नम्बर 501 मा चिकित्सकको निगरानीमा भर्ना गरिएका ओली अहिले पनि सोही वार्डमा छन्। नवौं हिन्द महासागर सम्मेलनमा सहभागी हुने सिलसिलामा मरिससको राजधानी पोर्ट लुइसमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालसँग मरिसस र सिङ्गापुरका मन्त्रीहरूले बेग्ला बेग्लै भेटवार्ता गरेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार मन्त्री खनालले मरिससका विदेश, क्षेत्रीय एकीकरण तथा अन्तर्राष्ट्रिय व्यापार मन्त्री धनञ्जय रामफल र सिङ्गापुरका विदेश तथा सामाजिक एवं पारिवारिक विकास राज्य मन्त्री जुल्कनाइन अब्दुल रहिमसँग शनिबार भेटवार्ता गरेका हुन्। भेटवार्तामा परराष्ट्र मन्त्री खनालले दुवै देशका मन्त्रीसँग आपसी सम्बन्ध सुदृढीकरण, क्षेत्रीय सहकार्य तथा द्विपक्षीय हित र साझा चासोका विविध विषयमा छलफल गरेका थिए। नेपाली काङ्ग्रेस संसदीय दलका नेता चयनको प्रक्रिया वैशाख 2 गते सुरु गरिने भएको छ। काङ्ग्रेसका नेताका अनुसार वैशाख 2 गते प्रक्रिया सुरु गर्ने र 4 गते निर्वाचन गर्ने तयारीमा काङ्ग्रेस छ। वैशाख 3 गते सहमतिको प्रयासका लागि समय दिइनेछ। सकभर प्रक्रिया सुरु गरेर सर्वसम्मतिको प्रयास गर्ने, नभए निर्वाचन मार्फत दलको नेता चुन्ने काङ्ग्रेसको तयारी छ। काङ्ग्रेसका प्रतिनिधि सभामा 18 जना प्रत्यक्ष र 20 जना समानुपातिक निर्वाचन प्रणालीबाट सांसदहरू निर्वाचित भएका छन्। 38 सांसदको नेता हुनका लागि 4 नेताले इच्छा देखाएका छन्। नेताहरूका अनुसार अर्जुन नरसिंह केसी, भीष्मराज आङदेम्बे, मोहन आचार्य र भरत बहादुर खड्काले इच्छा देखाएका छन्। केसी र आङदेम्बेले सार्वजनिक रूपमा नै दलको नेतामा दाबी रहेको बताएका छन्। दलको नेता छान्ने निर्वाचन समितिमा काङ्ग्रेसका केन्द्रीय सदस्य मुना भूषाल र अधिवक्ता राजु कटवाल सदस्य रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको असन्तुष्ट पक्षले अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वको समितिलाई भङ्ग गर्न माग गरेको छ। महामन्त्री धवल शमशेर राणा पक्षधरको आइतबार कान्तिपथमा बसेको बैठकले वर्तमान समिति भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाउन माग गरेको हो। अध्यक्ष लिङ्गदेनसँग 3 बुँदे माग राख्दै महाधिवेशन गर्न निष्पक्ष व्यक्तिको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठन गर्नुपर्ने निर्णय गरिएको छ। केन्द्रीय महाधिवेशनको मिति एक हप्ताभित्र घोषणा गर्न समेत माग गरिएको छ। निर्वाचनबाट प्राप्त नतिजाको विश्लेषण गरेको राणा पक्षधरको बैठकले पार्टी सच्चिने कि सकिने गम्भीर अवस्थामा रहेको विश्लेषण गरेको छ। निर्वाचन पूर्व भएको केन्द्रीय समितिको बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले चुनावी प्रक्षेपणबारे बोलेको कुरालाई समेत ध्यानाकर्षण गराइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई हतियार नदिन चीनलाई चेतावनी दिएका छन्। चीनले इरानलाई हतियार पठाउन लागेको भनेर अमेरिकी खुफिया संस्थाको हवाला दिँदै केही मिडियाले समाचार लेखेका छन्। चीनले केही काँधबाट विमान खसाल्न मिल्ने रकेट सहित एयर डिफेन्समा प्रयोग हुने हतियार केही हप्तामा इरान पुग्ने गरी पठाएको तिनले जनाएका छन्। यसबारे अमेरिकी समाचार संस्था सीएनएनले सोधेको प्रश्नमा ट्रम्पले यदि चीनले त्यसो गर्न लागेको हो भने चीनका लागि ठूलो समस्या हुने जवाफ दिएका हुन्। अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरानमाथि संयुक्त आक्रमण गरेका थिए। केही दिन अघि अमेरिका र इरानबीच 2 हप्ते युद्धविराम भएको थियो। युद्धको स्थायी अन्त्य गर्न अमेरिका र इरानबीच पाकिस्तानमा शनिबार भएको वार्ता निष्कर्षविहीन भएको छ। भारतीय सुविख्यात गायिका आशा भोसलेको निधन भएको छ। आइतबार मुम्बईको ब्रेच क्यान्डी अस्पतालका चिकित्सकले गायिका भोसलेको निधन भएको पुष्टि गरे। आशा भोसलेलाई कार्डियाक अरेस्ट भएपछि शनिबार अस्पतालमा उपचारका लागि भर्ना गरिएको थियो। उनी दशकौंसम्म गायन क्षेत्रमा सक्रिय रहिन्। उनी 92 वर्षकी थिइन्। 8 सेप्टेम्बर 1933मा महाराष्ट्रमा जन्मिएकी आशा भोसलेले मात्र 9 वर्षको उमेरदेखि नै गायन यात्रा सुरु गरेकी थिइन्। पिता दिनानाथ मङ्गेशकरको निधनपछि परिवारको आर्थिक जिम्मेवारी सम्हाल्न उनले दिदी लता मङ्गेशकरसँगै गीत गाउन र अभिनय गर्न थालेकी थिइन्। सन् 1943मा मराठी फिल्मबाट पार्श्व गायन सुरु गरेकी उनले 1948को फिल्म चुनरियाबाट हिन्दी सिनेमामा पाइला टेकेकी थिइन्। आफ्नो बहुमुखी प्रतिभाका कारण गजल, भजन, पप र शास्त्रीय सङ्गीतमा जादुमय स्वर दिएकी आशा ताईको नाममा विश्व कीर्तिमान समेत रहेको छ। सन् 2011मा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सले उनलाई सङ्गीतको इतिहासमा विश्वमै सबैभन्दा बढी स्टुडियो रेकर्डिङ गर्ने कलाकारको रूपमा मान्यता दिएको थियो।
अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
प्रधानमन्त्री बालेन शाहलाई भारतीय समकक्षी मोदीको निम्तो, राजकीय सम्मानको तयारी गरिँदै सीमाका संवेदनशील विषय फेरि टेबलमा आउने संकेत, व्यापार घाटा र ऊर्जा सहकार्यका एजेन्डा प्राथमिकतामा पर्ने सम्भावना, उच्च स्तरीय भ्रमण अघि प्राविधिक तयारी तीव्र पारिँदै परराष्ट्र कूटनीतिमा नयाँ सन्तुलन खोज्दै नेपाल, मिति भने अझै अन्यल, पहिलो भ्रमण भारत कि चीन। नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भारत भ्रमणको निम्तो पाए पनि तत्काल हतार नगर्ने भनी स्पष्ट संकेत दिएका छन्। भारत जस्तो छिमेकी शक्तिसँगको सम्बन्ध केवल औपचारिक भ्रमणले होइन, स्पष्ट रणनीति, प्राथमिकता र तयारीले निर्धारण हुन्छ भन्ने सन्देश उनले कूटनीतिक भाषामै दिएका छन्। यही कारणले दुई देशबीच सैद्धान्तिक सहमति भइसके पनि भ्रमण केही समयपछि मात्रै हुने तय गरिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन प्रधानमन्त्री निर्वाचित भएपछि पठाएको बधाई सन्देशमै भारत भ्रमणको निम्तो समेत दिएका थिए। त्यो निम्तो स्वीकार्दै बालेनले उचित समयमा भ्रमण गर्ने जवाफ फर्काइसकेका छन्। यो सामान्य कूटनीतिक वाक्यांश जस्तो देखिए पनि यसको अर्थ गहिरो छ। नेपाल अब हतार होइन, सोचेर अघि बढ्नेछ। परराष्ट्र मन्त्री शिशिर खनालका अनुसार भारत भ्रमणको विषयमा एस जयशङ्करसँग सैद्धान्तिक सहमति भइसकेको छ, तर मिति तय गर्नु अघि नेपालले आफ्ना प्राथमिकताहरू स्पष्ट गर्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। शनिबार साँझको कुराकानीमा खनालले स्पष्ट भनेका छन्, मिति तय भइसकेको होइन, तयारी अझै बाँकी छ। उहाँले भ्रमणको निम्तो दिनुभएको छ। यो बयान सामान्य औपचारिकता मात्रै होइन, नेपालको बदलिँदो कूटनीतिक सोचको सङ्केत पनि हो। विगतमा उच्चस्तरीय भ्रमणहरू छिटो छरितो तय हुने गर्थे, तर अहिले नेपालले पहिले नीति अनि भ्रमण भन्ने लाइन लिएको छ। मौरिससमा आयोजित नवौं हिन्द महासागर सम्मेलनको साइडलाइनमा भएको भेटवार्तामा नेपाल भारत सम्बन्धका बहुआयामिक पक्षहरूमा गम्भीर छलफल भएको थियो। विशेष गरी नेपालको पछिल्लो निर्वाचित नयाँ सरकारका प्राथमिकता र द्विपक्षीय सम्बन्धको समीक्षा मुख्य एजेन्डा बनेका थिए। मन्त्री खनालले जयशङ्करलाई स्पष्ट सन्देश दिएका थिए, नेपाल आफ्नो परराष्ट्र नीति र भारतसँगको सम्बन्धको पुनरावलोकन गरिरहेको छ। नेपाल र भारत बीचको सम्बन्ध केवल सरकार सरकार बीच सीमित छैन। राजनैतिक, आर्थिक, सांस्कृतिक र जनस्तरको सम्बन्ध अत्यन्त गहिरो छ। यही सम्बन्धलाई व्यवस्थित, सन्तुलित र आधुनिक बनाउने दिशामा नेपाल अघि बढ्न खोजिरहेको छ। खनालका शब्दमा, हामी प्राथमिकता निर्धारण गर्छौँ, त्यसपछि संयन्त्रहरू सक्रिय बनाएर अघि बढ्छौँ। नेपाल भारत बीच 40 भन्दा बढी द्विपक्षीय संयन्त्रहरू छन्, तर तीमध्ये धेरै निष्क्रिय वा प्रभावहीन अवस्थामा छन्। अब ती संयन्त्रहरूलाई पुनर्सक्रिय बनाउने सहमति भएको छ। यसको अर्थ हो, दुवै देश अब केवल प्रतीकात्मक क्षण र भ्रमणभन्दा पनि संरचनागत संवादमा जोड दिन चाहन्छन्। यसैबीच प्रधानमन्त्रीको भ्रमणअघि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण हुने तयारी भइरहेको छ। स्रोतका अनुसार यो भ्रमण एक महिनाभित्रै हुन सक्छ। यो भ्रमण सद्भावना भ्रमण मात्र नभई उच्चस्तरीय भ्रमणको प्राविधिक तयारीको महत्त्वपूर्ण चरण हुनेछ। सीमा विवाद र युपिजीको प्रतिवेदन भ्रमणको महत्त्वपूर्ण एजेन्डा बन्नुपर्नेमा समेत जोड दिइँदै आइएको छ।
भारतसँगको सम्बन्धमा जो प्रधानमन्त्री आउँछ, कुनै पनि देशमा भ्रमण गर्दा त्यो भ्रमण किन गरिन्छ, दुई देशका बिचका के कुराका लागि गरिन्छ, त्यो विषय हो नि त प्रमुख कुरा त। को व्यक्ति कुन देशमा जान्छ भन्ने कुरा त प्रमुख कुरा होइन। प्रमुख कुरा के हो भने नेपालको तत्कालीन परराष्ट्र नीतिमा वा त्यो देशको आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक वा विकासका लागि जसलाई साझेदार मुलुक भनेर पनि त्यो शब्द भन्ने गरिन्छ, ती देशहरूसँगको सम्बन्ध कसरी बढाउने त्यो स्पष्ट नीति, त्यो देशसँग कुरा गर्ने स्पष्ट विषय भएपछि कहाँ भ्रमण गर्ने नगर्ने कुरा हुन्छ। तर नेपालमा के गरिन्छ? नेपालमा जो प्रधानमन्त्री भयो उसले पहिलोचोटि उहिले उहिले काशी जाने भन्थे, काशी गए जस्तो भारतमा गएर टक्क पहिले उसले दाम चढाउने भन्थे उहिले उहिले, त्यस्तो गर्नुपर्ने एउटा नेपालमा एउटा यिनी कुराहरू आजदेखि होइन हुँदै आएका छन्।
यो कूटनीतिक अभ्यास नयाँ होइन। परम्परागत रूपमा प्रधानमन्त्री स्तरको भ्रमण अघि परराष्ट्र मन्त्री वा उच्च अधिकारीहरूको भ्रमण हुन्छ, जसले एजेन्डा तय गर्छ र सम्भावित सहमतिहरूलाई अन्तिम रूप दिन्छ। यही क्रममा सम्भवतः मन्त्री खनालको भारत भ्रमण पनि अघि हुन सक्छ, यद्यपि यसबारे औपचारिक निर्णय भइसकेको छैन। यसले के सङ्केत गर्छ भने नेपालले अब कूटनीतिमा प्रोटोकल मात्र होइन, प्रिपरेसनलाई प्राथमिकता दिएको छ।
प्रधानमन्त्रीको भ्रमण केवल फोटो खिच्ने कार्यक्रम होइन, ठोस उपलब्धि ल्याउने माध्यम बन्नुपर्छ भन्ने सोच बलियो हुँदै गएको छ। बालेनको शैली यहाँ पनि फरक देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर हुँदा जस्तै उनी निर्णयमा हतार गर्दैनन्, तर निर्णय भएपछि दृढतापूर्वक अघि बढ्छन्। भारत भ्रमणको विषयमा पनि उनले त्यही रणनीति अपनाएको देखिन्छ, पहिलो गृहकार्य अनि कदम। भारततर्फ पनि यसलाई सकारात्मक रूपमा लिइएको छ। जयशङ्करले नेपालले प्राथमिकता निर्धारण गरेपछि भ्रमण अघि बढाउने प्रस्तावलाई स्वागत गरेका छन्। यसले दुई देशबीच विश्वासको स्तर कायम रहेको देखाउँछ। यता सम्मेलनको साइडलाइनमा खनालले भुटान, बङ्गलादेश, सिङ्गापुर, मौरिसस लगायतका देशका विदेश मन्त्रीहरूसँग पनि भेटवार्ता गरेका छन्। यसले नेपालको केवल भारतमै केन्द्रित नभई बहुआयामिक कूटनीतिक सम्बन्ध विस्तार गर्ने प्रयास रहेको छ। समग्रमा हेर्दा भारतले निम्तो दिएको छ, सम्मानका साथ स्वागतको तयारी पनि छ, तर नेपाल हतारमा छैन। बालेन नेतृत्वको सरकारले स्पष्ट सन्देश दिएको छ, नेपाल अब कूटनीतिक रूपमा परिपक्व हुँदैछ, जहाँ भ्रमणभन्दा पनि परिणाम महत्त्वपूर्ण हुनेछ। अब सबैको ध्यान एकै कुरामा केन्द्रित छ, नेपालले आफ्नो प्राथमिकता कति चाँडो स्पष्ट पार्छ र त्यसपछि भारत भ्रमणको मिति कहिले तय हुन्छ। तर एउटा कुरा निश्चित छ, यो भ्रमणमा विगत जस्तै औपचारिकता मात्र हुने छैन। यसले नेपाल भारत सम्बन्धको नयाँ अध्याय लेख्नेछ। यता नेपाल र भारत बीचको सम्बन्ध केवल दुई छिमेकी राष्ट्रको सिमानामा मात्र सीमित छैन। यो भूगोल, इतिहास, संस्कृति र जनस्तरको प्रगाढ सम्बन्ध, रोटी बेटीको सम्बन्धमा आधारित रहेको छ। सन् 1950 को शान्ति तथा मैत्री सन्धिले सम्बन्धको आधुनिक जग बसालेको भए तापनि समयको गतिसँगै दुई देशबीच केही ऐतिहासिक असमझदारी र थाती रहेका मुद्दाहरू सम्बोधन गर्न आवश्यक देखिएको छ। यही आवश्यकतालाई मध्यनजर गर्दै दुई देशको सम्बन्धका 21औं शताब्दीको मर्मअनुसार परिमार्जन गर्न प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको गठन गरिएको थियो। नेपाल भारत सम्बन्धका मुख्य कडीहरूमा खुल्ला सिमाना, दुवै देशका नागरिक बिना भिसा आवत जावत गर्न सक्ने व्यवस्था विश्वमै उदाहरणीय छ। आर्थिक सहयोग र व्यापार नेपालको सबैभन्दा ठूलो व्यापारिक साझेदार भारत हो। जलविद्युत, कनेक्टिभिटी र पूर्वाधार विकासमा भारतको ठूलो लगानी रहेको छ। सांस्कृतिक एकता, पशुपतिनाथदेखि काशीसम्म र जानकी मन्दिरदेखि अयोध्यासम्मको धार्मिक सम्बन्धले दुई देशलाई भावनात्मक रूपमा पनि जोडेको छ। सन् 2016मा नेपाल र भारतका चार चारजना विज्ञहरू सम्मिलित प्रबुद्ध व्यक्ति समूह गठन गरियो। यसको मुख्य उद्देश्य सन् 1950 को सन्धिको पुनरावलोकन गर्ने र सीमा व्यवस्थापन, व्यापार र सुरक्षा जस्ता विषयमा साझा सिफारिस तयार पार्नु थियो। इपिजेका मुख्य विषयवस्तुहरू थिए। नम्बर 1, सन् 1950 को सन्धि। नेपालले यस सन्धिका कतिपय प्रावधानहरू असमान रहेको महसुस गर्दै आएको छ। इपिजीले यसलाई समयानुकूल परिमार्जन गर्ने प्रस्ताव गरेको छ। नम्बर 2, सीमा व्यवस्थापन। खुल्ला सिमानाको फाइदा उठाउँदै हुने नक्कली नोट तस्करी र सुरक्षा चुनौतीलाई न्यूनीकरण गर्न परिचय पत्र अनिवार्य गर्ने जस्ता विषय यसमा समेटिएका छन्। नम्बर 3, साझा प्रतिवेदन। समूहले 2 वर्ष लगाएर सन् 2018मा एक सर्वसम्मत संयुक्त प्रतिवेदन तयार पारेको थियो। इपिजी प्रतिवेदन तयार भएको लामो समय भइसक्दा पनि भारत सरकारले यसलाई बुझ्न आनाकानी गरिरहेको देखिन्छ। यसले गर्दा दुई देशबीचको विश्वासमा केही खाडल देखिएको छ, जुन कुरा बालेन भ्रमणले सकारात्मक दिशामा अगाडि बढाउँदैछ। कालापानी, लिपुलेख र लिम्पियाधुरा जस्ता सीमा विवादले सम्बन्धमा कहिलेकाहीँ चिसोपन ल्याउने पनि गरेको छ। नेपाल र भारतले इपिजी प्रतिवेदनलाई औपचारिकता दिएर कार्यान्वयनमा लैजानु नै अहिलेको बुद्धिमत्ता हुनेछ। बदलिदो भूराजनैतिक परिवेशलाई पुराना सन्धिलाई परिमार्जन गरी नयाँ मार्गचित्र कोर्न सकेमा मात्रै दुवै देशको साझा हित र विकास सम्भव रहेको छ। आपसी सम्मान र सार्वभौमिकताको कदर नै भविष्यको सुमधुर सम्बन्धको मुख्य आधार पनि हो। हवस् त, नमस्कार।
चुनावमा सखाप भएपछि पुराना दलभित्र हाहाकार। कंग्रेस, एमाले र माओवादी फुटको संघारमा ओलीलाई राजीनामाको दबाब। गगन थापा अदालतको कटघरामा। नेपाली राजनीतिमा एउटा भनाइ निकै चर्चित छ, जब भुइँचालो जान्छ तब मात्र पुराना र कमजोर घरहरूको जग कति जीर्ण रहेछ भन्ने थाहा हुन्छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन नेपाली राजनीतिका लागि त्यस्तै एउटा महाभूकम्प साबित भयो। यो चुनावले दशकौंदेखि जरा गाडेर बसेका पुराना राजनैतिक दलहरूको जग मात्र हल्लाएनन्, उनीहरूले अस्तित्वकै संकटमा धकेलिदिएको छ। नयाँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले एक्लै 182 सिट ल्याएर संसदमा राज गर्दा देशलाई वर्षौंसम्म हाँकेका दलहरू कुचोले बढारे झैं बढारिरहेका छन्।
संसदको अङ्कगणित हेर्ने हो भने नेपाली कंग्रेस 38 seat, Nekapa UML 25 seat, Nepal communist party Nekapa 17 seat र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मात्र 5 सिटमा खुम्चिएका छन्। तर आज हामी चुनावको नतिजाको कुरा मात्र गरिरहेका छैनौँ। आज हामी यो नतिजापछि पुराना दलभित्र सुरु भएको आन्तरिक राजनीतिको चिरफार गर्दैछौँ। चुनाव हारेपछिको पीडा, एकअर्कालाई लगाइएको आरोप, अदालतसम्म पुगेको विवाद र नेतृत्व हत्याउने होडबाजीले कंग्रेस, एमाले, नेकपा र राप्रपाभित्र अहिले सच्चिने कि सकिने भन्ने अन्तिम लडाईँ चलिरहेको छ। सुरुवात गरौँ संसदको 38 सिटमा खुम्चिएको कुनै बेलाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसबाट। कंग्रेस यति बेला राजनैतिक मैदानमा भन्दा बढी सर्वोच्च अदालतको इजलासमा लडिरहेको छ। चुनाव अघिदेखि नै सुरु भएको आधिकारिकताको विवाद चुनावको नतिजापछि झनै डरलाग्दो रूपमा बाँकी आएको छ। कथा जेनजी आन्दोलनपछि सुरु हुन्छ। तत्कालीन सभापति शेरबहादुर देउवाले उपाध्यक्ष पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मा दिएपछि पार्टीभित्र ठूलो विद्रोह भयो। खड्काले पार्टीको निर्णय विपरीत विशेष महाधिवेशनको तयारी गरेको भन्दै तत्कालीन महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्लाह मन्सुरलाई कारवाही गरे। तर गगन र विश्वप्रकाश रोकिएनन्। उनीहरूले विशेष महाधिवेशन गरे, नेतृत्व हातमा लिए र निर्वाचन आयोगबाट आधिकारिकता पनि पाए। गगन थापाकै नेतृत्वमा कंग्रेस निर्वाचनमा होमियो, तर विडम्बना जसलाई कंग्रेसको तारणहार मानिएको थियो तिनै गगन थापा सहित सबै पदाधिकारीले प्रत्यक्ष चुनाव हारे। कंग्रेस 38 सिटमा झर्यो। यही हारलाई हतियार बनाएर अहिले पूर्व संस्थापन अर्थात् देउवा पक्षले गगन थापा नेतृत्वको समितिलाई अवैधानिक भन्दै सर्वोच्च अदालतमा मुद्दा हालेको छ। देउवा पक्षको माग छ निर्वाचन आयोगको निर्णय बदर हुनुपर्छ र गगन नेतृत्वको कार्यसमिति भङ्ग हुनुपर्छ। यति मात्र होइन, 2083 असोजमा गर्ने भनिएको 15औं महाधिवेशन रोक्न माग गर्दै देउवा पक्ष फेरि पनि अदालत गएको छ। उता गगन थापाले सर्वोच्चमा लिखित जवाफ पेश गर्दै विशेष महाधिवेशन बाध्यात्मक परिस्थितिमा भएको भन्दै आफ्नो बचाउ गरेका छन्। अहिले कंग्रेसभित्र समानान्तर गतिविधिहरू चलिरहेका छन्। इतर पक्षका नेता मीन विश्वकर्माले स्पष्ट चेतावनी दिएका छन्, यही स्थितिमा महाधिवेशन अघि बढाए गगन थापाको नेतृत्वमा एउटा र बाँकी रहेको अर्को गरी दुईवटा महाधिवेशन हुन्छ। अर्कोतर्फ महामन्त्री गुरुराज घिमिरेले गुटबन्दी र समानान्तर गतिविधि गर्नेलाई कारवाही गर्ने चेतावनी दिएका छन्। निष्कर्षमा भन्नुपर्दा नीति र सिद्धान्तको बहस हुनुपर्ने कंग्रेस यतिबेला वैधानिकताको लडाईँमा रुमलिएको छ। नेतृत्व हस्तान्तरणको नारा लगाएर आएको पुस्ता नै चुनावमा पराजित भएपछि कंग्रेसको भविष्य अब अदालतको फैसला र वैशाख 3 गते हुने सुनवाईमा अड्किएको छ। अब लागौं 25 सिटमा झरेको नेकपा एमालेतर्फ। एमाले भित्रको संकट झनै गहिरो र सैद्धान्तिक विचलनतर्फ उन्मुख देखिन्छ। चुनावमा नराम्रो पराजय भएसँगै एमाले भित्र केपी ओली ब्रान्डमाथि गम्भीर प्रश्न उठेको छ। इतर पक्षले आन्तरिक लोकतन्त्र र नेतृत्व हस्तान्तरणको मुद्दालाई जोडतोडका साथ उठाएको छ। नेता बैजनाथ चौधरीले त स्पष्ट रूपमा भनिसकेका छन्, अब केपी ओलीबाट एमाले चल्न सक्दैन, उहाँले मार्ग प्रशस्त गर्नुपर्छ, नत्र विशेष महाधिवेशनबाट हटाउँछ। एमाले भित्रको विवाद तब उत्कर्षमा पुग्यो जब अध्यक्ष ओलीको गिरफ्तारीसँगै माओवादी पृष्ठभूमिका रामबहादुर थापा बादललाई कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता बनाइयो। गत चैत्र 19 गते संसदीय दलका नेताको हैसियतमा बादलले संसदमा उभिएर एउटा विवादित दावी गरे। उनले भने, राजसपाले सेना, विदेशी शक्ति र कर्मचारी तन्त्रको सहयोगमा 2/3 ल्याएको हो। जनमतको गम्भीर अपमान हुने यो अभिव्यक्तिको पार्टीभित्रबाट व्यापक विरोध भयो। एमाले सचिवालय बैठकले चुनावको परिणामलाई स्वीकार गर्दै बादलको भनाई सच्याउने निर्णय गर्यो, तर बादल रोकिएनन्। उनले पोखरामा आयोजित कार्यकर्ता भेलामा पुगेर अध्यक्ष ओलीसँगैको परामर्शमा आफूले त्यो बोलेको दावी गर्दै आफ्नो भनाइमा अडिग रहेको मात्र बताएनन्, उल्टै आफ्नै पार्टीका नेताहरूलाई दक्षिणपन्थीको बिल्ला भिराइदिए। बादलको यो रवैयापछि एमालेका शीर्ष नेताहरू सामाजिक सञ्जालमै भिड्न थालेका छन्। उपाध्यक्ष विष्णुप्रसाद पौडेलले बादलको भनाई पार्टीको नीति र मान्यता विपरीत भएको भन्दै फेसबुकमा स्टेटस लेखे। त्यसपछि योगेश भट्टराई, सुरेन्द्र पाण्डे र खिमलाल भट्टराई लगायतका नेताहरूले पनि सामाजिक सञ्जालबाटै बादलको प्रतिवाद गरे। बादलले चाहिँ विष्णु पौडेल लक्षित गर्दै पार्टीभित्रका दुश्मनहरू एक्सपोज भएको भन्दै कडा टिप्पणी गरे। एमालेको यो अवस्थाले के देखाउँछ भने पार्टी संस्थागत निर्णयबाट भन्दा पनि व्यक्तिगत अहम र गुटगत स्वार्थबाट चलिरहेको छ। पार्टीका नेताहरू बन्द कोठाभित्र समीक्षा गर्नुको साटो सामाजिक सञ्जालमा एकअर्काको कपडा उतारिरहेका छन्। अब कुरा गरौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको। चुनावमा जम्मा 17 सिटमा खुम्चिएपछि कम्युनिस्ट आन्दोलनले सच्चिने कि सकिने दोबाटोमा पुगेको छ। यस पार्टीभित्र अहिले नेतृत्व पुस्तान्तरणको ठूलो ज्वाराभाट उठेको छ।
विशेष गरी युवा नेताहरूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब तत्काल नेतृत्व हस्तान्तरण गर्नुपर्ने अडान राखेका छन्। विवादको चुरोपुरो 45 सदस्यीय केन्द्रीय संयोजन समितिबाट सुरु भएको हो। यो महत्वपूर्ण समितिमा युवाहरूलाई पूर्ण रूपमा पाखा लगाइएपछि युवा पंक्तिमा चरम असन्तुष्टि छ। चैत्र 19 गतेदेखि सुरु भएको बैठक अझै निष्कर्षविहीन छ भने युवा नेताहरूलाई बैठकबारे कुनै जानकारी नै दिइएको छैन। युवा नेता रञ्जित तामाङले पार्टी नेतृत्वलाई स्पष्ट सन्देश दिएका छन्। कम्युनिस्ट आन्दोलन अहिले गम्भीर सङ्कटमा छ। हिजो नेकपा जोगाउन नसक्नु र अहिले चुनावमा यो हविगत हुनुमा शिक्षा लिएर रूपान्तरण र पुस्तान्तरण सहित अघि बढ्नुको विकल्प छैन। युवाहरूको भनाइ स्पष्ट छ, महाधिवेशनको मिति तोकेर नेतृत्व नयाँ पुस्ताले नदिने हो भने कम्युनिस्ट आन्दोलन इतिहासको पानामा मात्र सीमित हुनेछ। परम्परागत दलहरूमध्ये सबैभन्दा सानो आकारमा खुम्चिएको राप्रपा पनि आन्तरिक कलहबाट अछुतो छैन। जम्मा 5 सिट जितेको राप्रपाभित्र अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणा बीचको वैचारिक र रणनीतिक विवाद छताछुल्ल भएको छ। विवाद उपसभामुखमा पार्टीले उम्मेद्वार उठाएको विषयबाट सुरु भएको हो। महामन्त्री राणाले पार्टीको यो कदम सिद्धान्त विपरीत भएको भन्दै गम्भीर प्रश्न उठाएका हुन्। उनको तर्क छ, हामी गणतन्त्र विरोधी आन्दोलनमा छौं, तर गणतन्त्रकै व्यवस्थाभित्रका पदहरूमा मरिहत्ते गर्नु पार्टीको नीति अनुरूप छैन। राणाले पार्टीको प्रजातान्त्रिक पद्धतिलाई चुनौती दिँदै गरिएका निर्णयहरूमा आफ्नो सहमति हिजो पनि नभएको र भोलि पनि नहुने स्पष्ट पारेका छन्। यसले राप्रपाभित्र सत्ता र पदमा जाने कि सडक आन्दोलनबाट आफ्नो एजेन्डा स्थापित गर्ने भन्ने विषयमा ठूलो वैचारिक खाडल रहेको देखाउँछ। दर्शकवृन्द, कंग्रेस, एमाले, नेकपा र राप्रपाको यो भित्री चित्र हेर्दा एउटा कुरा स्पष्ट हुन्छ, यी पुराना दलहरूले अझै पनि जनताको मनोविज्ञान र जनमतको सन्देश बुझ्न सकेका छैनन् वा बुझ्न चाहिरहेका छैनन्। रासपाले 182 सिट जित्नु भनेको पुराना दलहरूप्रतिको चरम वितृष्णाको विस्फोट हो। तर जनताले यति ठूलो दण्ड दिँदा पनि यी दलहरू सच्चिने बाटोमा छैनन्। चारवटै दलका इतर पक्षले पारदर्शिता, आन्तरिक लोकतन्त्र र नेतृत्व हस्तान्तरणको कुरा उठाए पनि संस्थापन पक्ष सत्ता, शक्ति र कुर्सीको मोहबाट बाहिर निस्कन सकेको छैन। कंग्रेस अदालतमा मुद्दा लडिरहेको छ। एमालेका नेताहरू फेसबुकमा स्ट्याटस लेखेर एकअर्कालाई दुश्मन र दक्षिणपन्थी करार गर्दैछन्। कम्युनिस्ट पार्टीमा प्रचण्ड युवाहरूलाई पाखा लगाएर आफ्नै गुट बलियो बनाउन व्यस्त छन् भने राप्रपा गणतन्त्र मान्ने कि नमान्ने भन्ने दोधारमै फसेको छ। जुन दलभित्र आन्तरिक लोकतन्त्र छैन, जहाँ स्पष्ट नीति र पारदर्शिता छैन र जहाँ नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने संस्कार छैन, ती दलहरूलाई जनताले कसरी विश्वास गरे? अहिले इतर पक्षका नेताहरूले भने चाहिँ यदि यी पार्टीहरू अझै पनि सच्चिएर अगाडि नजाने हो भने आगामी दिनमा यिनीहरूको अस्तित्व राजनैतिक संग्रहालयमा मात्र भेटिने सम्भावना प्रबल छ। पुराना दलहरू अहिले सच्चिने कि सकिने भने अन्तिम परीक्षामा छन् र उनीहरूको वर्तमान गतिविधि हेर्दा उनीहरू सकिने बाटोमै बेगले दौडिरहेको भान हुन्छ।
ओली लेखक रिहा हुँदैमा क्लिन चिट पाएको भ्रम नपाल्नु, बन्द भएको छैन फाइल, अझै छन् अनुसन्धानको फन्दामै। नेपालको राजनीति र न्याय प्रणालीमा पछिल्लो समय एउटा यस्तो घटनाक्रम विकास भएको छ जसले सबैको ध्यान तानेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा युवाहरूको ज्यान गएको घटनामा पक्राउ परेका देशका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता रमेश लेखक हिरासत मुक्त भएका छन्। 13 दिनको प्रहरी हिरासतपछि उनीहरू आआफ्ना पत्नीको जिम्मामा हाजिरी जमानीमा छुटेका हुन्। तर पर्खिनुहोस्, उनीहरू रिहा हुँदैमा के अनुसन्धान सकिएको हो त? के उनीहरूले क्लिन चिट पाएका हुन्? पक्कै होइन। सर्वोच्च अदालतले उनीहरूलाई हिरासतबाट बाहिर निकाले पनि अनुसन्धानको तरबार भने अझै उनीहरूको टाउको माथि झुन्डिरहेको छ। आजको यस भिडियोमा हामी यो पुरै प्रकरणको भित्री पाटो, अदालतको फैसलाको कानुनी आधार, जेनजी आन्दोलनको त्यो कहाली लाग्दो घटना र अब यो मुद्दाले लिने राजनीतिक तथा कानुनी बाटोका बारेमा विस्तृत र तथ्यपरक विश्लेषण गर्नेछौँ। दर्शकवृन्द, सुरुमा कुरा गरौँ पक्राउ परेको 13औं दिनमा पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक कसरी रिहा भए भन्ने विषयमा। चैत 14 गते पक्राउ परेका उनीहरूलाई प्रहरीले 3 पटकसम्म म्याद थप गरेर अनुसन्धान गरिरहेको थियो।
पहिलो पटक 5 दिन, दोस्रो पटक 2 दिन र तेस्रो पटक फेरि 5 दिन। तर उनीहरूको तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भयो। चैत 23 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले एउटा महत्त्वपूर्ण आदेश दियो, थपिएको म्याद सकिएपछि पुनः म्याद थप नगर्नु। अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15लाई टेकेर यो आदेश दिएको हो। यो दफाले स्पष्ट भन्छ, यदि अनुसन्धानका लागि कुनै व्यक्तिलाई थुनामै राखिरहनु पर्न आवश्यक नदेखिएमा सरकारी वकिलको सहमतिमा अनुसन्धान अधिकृतले हाजिरी जमानी वा तारिखमा छाड्न सक्छ। अदालतले दुईवटा मुख्य कुरालाई आधार मान्यो। एक, अनुसन्धानको समय। अदालतको ठहर थियो कि प्रहरीले अनुसन्धानका लागि पर्याप्त समय 12 दिन पाइसकेको छ। महत्त्वपूर्ण प्रमाण सङ्कलन र बयानको काम सकिएकाले अझै थुनामा राख्नु न्यायोचित हुँदैन। दुई, स्वास्थ्य र मानवीय पक्ष। विशेष गरी केपी शर्मा ओलीको स्वास्थ्य अवस्था बिग्रिएर उनी त्रिवी शिक्षण अस्पतालमा भर्ना भएको तथ्यलाई अदालतले गम्भीर रूपमा लियो। गम्भीर स्वास्थ्य समस्या भएका पूर्व प्रधानमन्त्रीलाई हिरासतमा राख्नुभन्दा बाहिरै राखेर अनुसन्धान गर्नु उपयुक्त हुने अदालतको निष्कर्ष थियो। यही आदेशको पालना गर्दै म्याद नथपिकनै ओलीलाई पत्नी राधिका शाक्य र लेखकलाई पत्नी यशोधा लेखकको जिम्मा लगाएर प्रहरीले रिहा गर्यो। अब यहाँनिर एउटा ठूलो भ्रम के छ भने नेताहरू जेलबाट बाहिर निस्किने बित्तिकै धेरैलाई लाग्छ मुद्दा त मिल्यो होला, अब केस खारेज भयो। तर कानुनी रूपमा त्यस्तो हुँदैन। हिरासत मुक्त हुने बित्तिकै अनुसन्धान सकिएको भन्ने होइन। सर्वोच्चले अनुसन्धान गर्न रोक लगाएको छैन, बरु हिरासत बाहिर राखेर बाँकी तहकिकात सम्पन्न गर्नु भनेको छ। प्रहरीका अनुसार ओली र लेखक दुवैको बयान लिने काम सकिएको छ। तर अब के के काम बाँकी छ त? घटनासँग सम्बन्धित अन्य व्यक्तिहरूलाई साक्षीको रूपमा बुझ्ने, कागज गराउने, घाइतेहरूको उपचारमा संलग्न चिकित्सकहरूको रिपोर्ट लिने। सबैभन्दा महत्त्वपूर्ण कुरा भदौ 23मा गोली चलाउनु पर्ने अवस्था कसरी सृजना भयो र त्यसमा कसको आदेश थियो भन्ने चेन अफ कमान्डको प्राविधिक अनुसन्धान गर्न बाँकी छ। यहाँ एउटा रोचक कानुनी छिद्र छ। जब कुनै व्यक्ति हिरासतमा हुन्छ, प्रहरीले पक्राउ परेको 25 दिनभित्र अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइसक्नुपर्ने कानुनी बाध्यता हुन्छ। तर जब व्यक्ति हिरासत बाहिर हुन्छ, यो 25 दिने टाइम लिमिट लागू हुँदैन। यो अनुसन्धान कति लामो जान्छ भनेर अहिले ठ्याक्कै भन्न सकिँदैन। यसको अर्थ यो मुद्दा महिनौसम्म अनुसन्धानकै चरणमा रहन पनि सक्छ। ओली लेखकमाथि मुलुकी फौजदारी संहिताको दफा 181 र 182 बमोजिम अनुसन्धान भइरहेको छ। दफा 181ले भन्छ, कसैले लापरवाहीपूर्ण काम गरेर कसैको ज्यान मार्न हुँदैन। यहाँ प्रहरी र मृतकका परिवारको दाबी के छ भने सरकारको नेतृत्वमा रहेका व्यक्तिहरूको हेलचक्र्याइँ र गलत आदेशका कारण निहत्था युवाहरू मारिए। ओलीको डिफेन्स के छ त? बयानका क्रममा केपी शर्मा ओलीले स्पष्ट रूपमा भनेका छन्, हुलदङ्गा नियन्त्रण गर्ने र सडकमा कति बल प्रयोग गर्ने भन्ने विषय प्रधानमन्त्रीको कार्यक्षेत्र होइन, यो फिल्डमा खटिएका सुरक्षा अधिकारीहरूको निर्णय हो। यसले एउटा ठूलो बहस सृजना गरेको छ। के सडकमा प्रहरीले गोली चलाउँदा त्यसको कानुनी दायित्व प्रधानमन्त्रीले लिनुपर्छ त? यो प्रश्नको निरूपण अब अदालतले नै गर्नेछ। दर्शकवृन्द, अबको बाटो अत्यन्तै पेचिलो छ। प्रहरीले आफ्नो अनुसन्धान सकेपछि एउटा प्रतिवेदन तयार गरेर जिल्ला सरकारी वकिलको कार्यालयमा पठाउँछ। यहाँ दुईवटा बाटो खुल्छन्। बाटो नम्बर 1, यदि सरकारी वकिललाई प्रहरीको अनुसन्धान र सङ्कलित प्रमाणहरू पर्याप्त लागेमा जिल्ला अदालतमा ओली र लेखक विरुद्ध ज्यान मुद्दा दर्ता हुन्छ। मुद्दा दर्ता भएपछि अदालतमा थुनछेक बहस सुरु हुन्छ। त्यो बहसपछि अदालतले उनीहरूलाई पूर्वपक्षका लागि जेल पठाउने, धरौटीमा छाड्ने वा साधारण तारिखमा छाड्ने भन्ने आदेश दिन्छ। बाटो नम्बर 2, यो हो राजनीतिक बाटो। यदि जिल्ला सरकारी वकिललाई प्रमाण पुगेन भन्ने लाग्यो भने मुद्दा नचल्ने निर्णय गर्न सक्छ। तर यो निर्णय त्यति सजिलो छैन। जिल्लाले मुद्दा नचलाउने भन्ने पनि उच्च सरकारी वकिल कार्यालय हुँदै देशको महान्यायाधिवक्ता कार्यालयले त्यसलाई अनुमोदन गर्नुपर्छ। महान्यायाधिवक्ता सरकारको कानुनी सल्लाहकार हो।
दर्शकवृन्द, निष्कर्षमा भन्नुपर्दा केपी शर्मा ओली र रमेश लेखकको रिहाई एउटा कानुनी प्रक्रिया मात्र हो, यो सफाई होइन। अदालतले उनीहरूको स्वास्थ्य र मानवीय पक्ष हेरेर बाहिर बस्न दिएको हो, तर कानुनको नजरमा उनीहरू अझै पनि भदौ 23 र 24 को घटनाको अनुसन्धानको दायरामा रहेका व्यक्ति हुन्। यो घटनाले नेपालको लोकतन्त्र, आन्दोलनकारीको अधिकार र सत्तामा बस्नेहरूको जवाफदेहितामाथि सयौं प्रश्न खडा गरेको छ। के जेनजी आन्दोलनमा मारिएका युवाहरूको परिवारले न्याय पाउलान्? के नेपालमा चेन अफ कमान्डको नाममा माथिल्लो तहका नेताहरू सधैँ जोगिने परम्परा कायम रहला वा यो मुद्दाले नयाँ नजिर स्थापित गर्ला? त्यो भने हेर्न बाँकी नै छ।
अमेरिका र इरान बीचको वार्ता निष्कर्ष बिना टुङ्गियो। आणविक हतियारको विकास रोक्न इरान तयार भएन, फेरिएन अमेरिकाको अडान। विश्व राजनीतिमा आइतबार बिहान एउटा यस्तो समाचार फैलियो जसले आगामी दिनहरू शान्तिका लागि होइन बरु विनाशका लागि तयार रहनुपर्ने सङ्केत गरेको छ। पाकिस्तानको राजधानी इस्लामाबादमा 21 घण्टासम्म चलेको वार्ता कुनै निष्कर्ष बिना टुङ्गिएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्स र इरानी प्रतिनिधिमण्डल बीचको यो संवाद असफल भएसँगै मध्यपूर्वमा दन्किरहेको डढेलो अझै भयावह हुने निश्चित प्राय देखिएको छ। आइतबार बिहानै आफ्नो टोलीसहित इस्लामाबाद छोड्नु अघि भान्सको अनुहारमा कूटनीतिक शिष्टाचार भन्दा बढी क्रोध र चेतावनी देखिन्थ्यो। उनले विमानस्थल प्रस्थान गर्नुअघि आयोजित संक्षिप्त पत्रकार सम्मेलनमा जे भने त्यसले स्पष्ट पार्छ कि अब कूटनीति सकिएको छ र सैन्य शक्तिको प्रलयकारी अध्याय सुरु हुन लागेको छ। इस्लामाबादको कडा सुरक्षा घेराभित्र शुक्रबारदेखि सुरु भएको यो वार्तामा विश्वभरको आँखा थियो। पाकिस्तानले मध्यस्थकर्ताको भूमिका निभाउँदै अमेरिका र इरानलाई एउटै टेबलमा ल्याउन असम्भव प्रयत्न गरेको थियो, तर वार्ताको कोठाभित्र सौहार्दपूर्ण होइन, एक अर्काप्रतिको अविश्वास र आक्रोश मात्रै थियो। अमेरिकी उपराष्ट्रपति भान्सले पत्रकार सम्मेलनमा भने, सम्झौता हुन नसक्नु अमेरिकाका लागि भन्दा इरानका लागि नराम्रो खबर हो। हामी सम्झौता बिनै फर्किँदैछौँ र यसको परिणामको जिम्मेवार अब इरान नै हुनेछ। भान्सको यो बोलीमा स्पष्ट धम्की थियो। अमेरिकाले इरान सामु एउटै मुख्य शर्त राखेको थियो, आणविक हतियार विकासको पूर्ण अन्त्य। तर इरानका लागि यो शर्त उसको अस्तित्वसँग जोडिएको विषय बन्यो। इरानले आफ्नो सुरक्षाका लागि आणविक शक्ति अपरिहार्य रहेको अडान नत्यागेपछि 21 घण्टासम्मको प्रयास खरानी भयो। उता इरानी पक्षले आफ्नो अमेरिकी व्यवहारलाई अहंकारीको संज्ञा दिएको छ। इरानी समाचार एजेन्सीहरूका अनुसार अमेरिकाले यस्ता शर्तहरू राखेको थियो जसलाई कुनै पनि सार्वभौम राष्ट्रले स्वीकार गर्न सक्दैन। इरानी अधिकारीहरूले भनेका छन्, अमेरिका वार्ता गर्न होइन आत्मसमर्पण गराउन आएको थियो। हाम्रा शर्तहरू स्पष्ट थिए, तर अमेरिकाले इजरायलको प्रवक्ता बनेर वार्तालाई विफल पार्यो। इरानको आक्रोशको मुख्य कारण बन्यो वार्ता भइरहँदा पनि लेबनानमा भइरहेको इजरायली हमला। गत मङ्गलबार 2 साताका लागि युद्धविराम गर्ने सहमति भए पनि इजरायलले लेबनानमा बमबारी रोकेन। इरानी पक्षको तर्क थियो, एकतर्फ वार्ताको नाटक गर्ने र अर्कोतर्फ हाम्रा सहयोगीहरूमाथि बम बर्साइरहने कुरा सही हुँदैन। यो द्वन्द्वको जरा गत फेब्रुअरी 28 को त्यो भयानक रातमा जोडिएको छ, जुन दिन इजरायल र अमेरिकाले संयुक्त रूपमा इरानको मुटुमै प्रहार गरेका थिए। इरानको भूमिमा भएको उक्त भीषण हवाई हमलामा इरानका सर्वोच्च नेता लगायत शीर्ष सैन्य अधिकारीहरूको हत्या गरिएको थियो। इतिहासमै पहिलोपटक इरानको सबैभन्दा शक्तिशाली नेतृत्वलाई निशाना बनाइएपछि मध्यपूर्वको शक्ति सन्तुलन मात्रै खलबलिएन, बरु इरानको प्रतिशोधको ज्वालाले नयाँ रूप लियो। त्यसयता इरानले अन्तिम युद्धको तयारी गरिरहेको छ भने अमेरिका र इजरायल इरानको सैन्य क्षमतालाई पूर्ण रूपमा ध्वस्त पार्ने रणनीतिमा छन्।
फेब्रुअरी 28 को त्यो हमलाले इरानलाई कूटनीतिबाट भन्दा पनि द्वन्द्वबाट समाधान खोज्न बाध्य पारेको विश्लेषण भू राजनीतिक विज्ञहरूको छ। इस्लामाबादको वार्ता त्यही रक्ताम्य इतिहासको छायामा भएको थियो, जहाँ विश्वासको सानो झिल्को पनि बाँकी थिएन। वार्ता असफल हुनुमा इजरायलको भूमिकालाई इन्कार गर्न सकिँदैन। जब अमेरिका र इरान पाकिस्तानको मध्यस्थतामा टेबलमा बसेका थिए, त्यतिबेला नै इजरायली लडाकु विमानहरूले लेबनानको आकाशमा मृत्युको वर्षा गरिरहेका थिए। इरानले लेबनानमाथिको आक्रमणलाई आफूमाथिको आक्रमणका रूपमा लिएको छ। युद्धविरामको सम्झौता उल्लङ्घन गर्दै इजरायलले लेबनानमा गरेको हमलाले इस्लामाबादमा बसिरहेको इरानी वार्ताकारहरूलाई आक्रोशित तुल्याएको थियो। उनीहरूले सोधे, हामी यहाँ कुन शान्तिको कुरा गर्दैछौँ जब हाम्रा दाजुभाइ मारिँदैछन्? अमेरिकाले इजरायललाई रोक्न नसक्नु वा नचाहनु नै यो वार्ता निष्कर्षविहीन हुनुको मुख्य प्राविधिक कारण बन्यो। अमेरिकी उपराष्ट्रपति जेडी भान्सको फिर्ती केवल एउटा नेताको प्रस्थान मात्रै होइन, यो शान्तिको अन्तिम प्रयासको अन्त्य पनि हो। भान्सले अब हामी सम्झौता बिनै फर्किँदैछौँ भन्नुको अर्थ हो अब संवादको ठाउँ हतियारले लिनेछ। विज्ञहरूको अनुसार अबका सम्भावित परिदृश्यहरू डरलाग्दा छन्। अमेरिकाको शर्त अस्वीकार गरेपछि अब इरानले खुल्ला रूपमा आणविक हतियार परीक्षण गर्न सक्ने खतरा बढेको छ। यदि इरानले यो कदम चालेमा इजरायल र अमेरिकाले इरानका सबै आणविक केन्द्रहरूमाथि सिधै हमला गर्नेछन्। लेबनान, सिरिया, यमन र इराकमा रहेका इरानी समर्थक समूहहरूले अब अमेरिकी सैन्य आधार शिविरहरूमाथि भीषण हमला गर्न सक्छन्। यसले खाडी क्षेत्रको तेल आपूर्तिमा ठप्प पार्नेछ र विश्व अर्थतन्त्रमा महामन्दी निम्त्याउनेछ। आफ्ना सर्वोच्च नेताको हत्याको बदला लिन इरानले इजरायल वा अमेरिकी उच्च पदस्थ अधिकारीहरूलाई निशाना बनाउन सक्ने सम्भावना पनि कायमै छ। इस्लामाबादको त्यो 21 घण्टाको वार्ताले संसारलाई केही समयका लागि शान्तिको आशा देखाएको थियो, तर आइतबार बिहान जब भान्सको विमानले पाकिस्तानको आकाश छोड्यो तब दक्षिण एसियाली मध्यपूर्वमा एउटै सन्देश फैलिएको छ, शान्ति अब टाढाको विषय बन्यो। अमेरिका आफ्नो शर्तमा टसको मस भएको छैन। इरान आफ्नो अस्तित्व र स्वाभिमानको लडाइँबाट पछि हट्न तयार छैन। इजरायलको आक्रमण नीतिले आगोमा घिउ थपिरहेको छ। फेब्रुअरी 28 को त्यो हमलाले सुरु गरेको रगतको होली अब सायद इरान र इजरायल बीचको प्रत्यक्ष र पूर्ण युद्धमा परिणत हुनेछ। यदि त्यसो भयो भने यो केवल दुई देशको युद्ध मात्रै हुने छैन, यसले तेस्रो विश्वयुद्धको आधार खडा गर्नेछ। जेडी भान्सले भने झैँ यो सम्झौता नहुनु इरानका लागि कति नराम्रो खबर हो त्यो त समयले बताउला, तर यो असफल वार्ताको मानवताका लागि भने निश्चित रूपमा एउटा कालो दिनको सुरुवात गरेको छ। विश्व अहिले बारुदको थुप्रोमा उभिएको छ र इस्लामाबादको असफलताले त्यसमा सलाइको काटी कोर्ने काम गरेको छ।
खतरामा नेपालको एक दिवसीय मान्यता, नेपाली ब्याट्सम्यानलाई 50 ओभर टिक्नै धौधौ। नेपाली क्रिकेट यति बेला अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील मोडमा उभिएको छ। एकातिर अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो साख जोगाउनु पर्ने भारी दबाव छ भने अर्कोतिर देशभित्रै भइरहेका घरेलु प्रतियोगिताहरूमा देखिएको खेलाडीहरूको दयनीय प्रदर्शनले समर्थकहरूलाई गम्भीर चिन्तामा पारेको छ। सन् 2027मा दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियाले संयुक्त रूपमा आयोजना गर्ने आइसिसी एक दिवसीय विश्वकपमा छनौट हुने सपना बुनेको नेपालका लागि यति बेला क्रिकेट विश्वकप लिग 2 प्रतियोगिता गर या मरको अवस्थामा छ। तर यही महत्त्वपूर्ण लिग 2 को तयारीको मुख्य आधार मानिएको देशभित्र जारी प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय प्रतियोगितामा ब्याट्सम्यानहरूले देखाएको गैरजिम्मेवार र प्रदर्शनले नेपाली क्रिकेटको भविष्यमाथि नै प्रश्नचिन्ह खडा गरिदिएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 प्रतियोगिता एक दिवसीय ढाँचा अर्थात् 50 ओभरको खेल हो। 8 टोली सहभागी यो प्रतियोगितामा नेपालको वर्तमान अवस्था पटक्कै सन्तोषजनक छैन। हालसम्म नेपालले 20वटा खेल खेलिसकेको छ, जसमध्ये केवल 5 खेलमा मात्र जित हात पार्न सकेको छ। 13 खेलमा नमिठो पराजय भोगेको नेपाली टोलीको 2 खेल भने वर्षा वा अन्य प्रतिकूल मौसमका कारण अनिर्णित रूपमा सकिएको छ। 20 खेलबाट जम्मा 12 अङ्क बटुल्दै नेपाल अङ्क तालिकाको 7औं स्थानमा अर्थात् पुछारतिरबाट दोस्रो स्थानमा खुम्चिएको छ। नेपालसहित सहभागी सबै 8वटै टोलीका लागि यो प्रतियोगिता निकै महत्त्वपूर्ण छ, किनकि यो प्रतियोगिता सन् 2027 को विश्वकपको पहिलो खुड्किलो हो। आइसिसीको नियमअनुसार लिग 2 प्रतियोगिताको समाप्तिपछि अङ्क तालिकाको माथिल्लो 4 स्थानमा रहने राष्ट्रहरू सिधै सन् 2027 को एक दिवसीय विश्वकपको ग्लोबल छनौट चरणमा प्रवेश गर्नेछन्। यसको विपरीत तालिकाको अन्तिम 4 स्थानमा रहने राष्ट्रहरूले भने विश्वकप क्वालिफायरमा पुग्नका लागि फेरि प्लेअफ चरण खेल्नुपर्ने हुन्छ, जुन निकै कठिन र जोखिमपूर्ण बाटो हो। यसका अतिरिक्त यो प्रतियोगिताको अर्को सबैभन्दा ठूलो महत्त्व भनेको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता अर्थात् ओडिआई स्टाटसको रक्षा गर्नु हो। नेपालले सन् 2018मा निकै ठूलो सङ्घर्षपछि प्राप्त गरेको एक दिवसीय मान्यता जोगाइराख्न पनि लिग 2मा उत्कृष्ट प्रदर्शन गर्दै कम्तीमा शीर्ष 5 भित्र पर्नु अनिवार्य छ। यही गम्भीर परिस्थितिका बीच जारी लिग 2 को 17औं श्रृङ्खला आगामी अप्रिल 25 तारिकदेखि किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुँदैछ। जारी प्रतियोगितामा नेपालले खेल्न लागेको यो छैटौं श्रृङ्खला हो, जहाँ नेपालले बलिया प्रतिद्वन्द्वीहरू संयुक्त अरब इमिरेट्स, युएई र ओमनको सामना गर्नेछ। घरेलु मैदान र दर्शकको साथ पाउने भएकोले यो श्रृङ्खला नेपालका लागि अङ्क तालिकामा सुधार गर्ने अन्तिम अवसर जस्तै हो। आगामी लिग 2 श्रृङ्खलाको तयारीकै लागि यतिबेला नेपालमा प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय प्रतियोगिता सञ्चालन भइरहेको छ। प्रतियोगितामा 7वटा प्रदेश र 3वटा विभागीय टोली, Nepal police club, Tribhuvan army club र एपीएफ क्लब गरी 10वटा टोली सहभागी छन्। राष्ट्रिय टोलीबाट खेल्ने सबैजसो स्टार खेलाडीहरू कुनै न कुनै टोलीमा आबद्ध भएर यस प्रतियोगितामा सक्रिय छन्। त्यसैले क्रिकेट सङ्घ क्यान र छनौटकर्ताहरूले यसै प्रतियोगितालाई आधार मानेर आगामी अन्तर्राष्ट्रिय खेलहरूका लागि राष्ट्रिय टोली निर्माण गर्नेछन्। खेलाडीहरूले प्रधानमन्त्री कपमा राम्रो प्रदर्शन गरेर लिग 2मा महत्त्वपूर्ण योगदान पुर्याउने आशा गरिएको थियो, तर तथ्याङ्क र मैदानको यथार्थ अवस्थालाई केलाएर हेर्दा अवस्था अत्यन्तै निराशाजनक र डरलाग्दो देखिएको छ। खास गरी फ्रेन्चाइज लिग र टी20को प्रतियोगिता खेल्न अभ्यस्त बनेका नेपाली खेलाडीहरूले 50 ओभरको लामो ढाँचाको खेलमा विशेष गरी ब्याटिङतर्फ गतिलो प्रदर्शन गर्न सकिरहेका छैनन्। खेलाडीहरूमा क्रिजमा टिकेर खेल्ने धैर्यताको चरम अभाव देखिएको छ। प्रधानमन्त्री कपको तथ्याङ्कलाई गहिरिएर विश्लेषण गर्ने हो भने नेपाली ब्याटिङको असली र कमजोर अनुहार छर्लङ्ग देखिन्छ। प्रतियोगिताको 46 मध्ये 37 खेल सकिँदासम्मको तथ्याङ्कलाई हेर्दा अधिकांश टोलीलाई पुरै 50 ओभर टिक्न नै धौधौ परिरहेको देखिन्छ। शुक्रबारसम्म सकिएको 37 मध्ये 4 खेल प्रतिकूल मौसमका कारण अनिर्णित अवस्थामा टुङ्गिएका थिए। बाँकी रहेको 37 खेलको नतिजाले नेपाली क्रिकेटको प्राविधिक पक्षमा तत्काल ठूलो शल्यक्रिया गर्नुपर्ने आवश्यकता औँल्याएको छ। 33 मध्ये केवल एउटा खेलमा मात्र, जुन गण्डकी प्रदेश विरुद्ध कोशी प्रदेश खेल्दा दुवै टोली पुरै 50 ओभरसम्म मैदानमा टिक्न सफल भएका थिए। यो बाहेकका तथ्याङ्क झनै गाली लाग्दो छन्। बाँकी 62 मध्ये 42 पालीमा टोलीहरू निर्धारित 50 ओभर खेल्नुभन्दा पहिले नै अल आउट भएका छन्। एक दिवसीय क्रिकेटमा पुरै ओभर खेल्नु सामान्य कुरा मानिन्छ, तर नेपालका राष्ट्रिय स्तरका खेलाडीहरू सम्मिलित टोलीहरू ओभर नसकिँदै धमाधम पेभिलियन फर्किनुले प्राविधिक र मानसिक कमजोरीलाई उदाङ्गो पारेको छ। अवस्था कतिसम्म दयनीय छ भने 50 ओभरको खेलमा टोलीहरू 46 रनमै समेत समेटिएका छन्। सुदूरपश्चिम प्रदेश विरुद्धको खेलमा बलियो मानिएको बागमती प्रदेश केवल 11.2 ओभर क्रिजमा टिकेर 46 रनमै अल आउट भएको थियो। यसैगरी बागमती प्रदेश विरुद्धको अर्को खेलमा कोशी प्रदेश 28.2 ओभरमै केवल 99 रन बनाउँदै अल आउट भयो। उक्त झिनो लक्ष्यलाई बागमतीले 9 ओभरमै केवल 3 विकेट गुमाएर पुरा गरेको थियो। त्यस्तै मध्य प्रदेश विरुद्धको खेलमा लुम्बिनी प्रदेश पनि 26 ओभरमै 99 रन बनाउँदै अल आउट भएको थियो। त्यो खेलमा लुम्बिनीका केवल 4 ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाएका थिए। तथ्याङ्क यतिमा मात्र रोकिँदैन। 18 पालीमा त टोलीहरू 150 वा त्योभन्दा पनि कम रनमै अल आउट भएका छन्। 29 पालीमा टोलीहरू कुल स्कोर 200 रन पुग्नु अगावै अल आउट भएका छन्। पक्कै पनि यो तथ्याङ्कले क्रिजमा ब्याट्सम्यानहरूको धैर्य, सट छनौट गर्ने क्षमता र प्राविधिक कुशलतामाथि गम्भीर प्रश्न उठाएको छ। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा हिजो आज 300 भन्दा बढी रन बनाउनु सामान्य मानिन्छ, तर जारी प्रधानमन्त्री कपमा एकपटक मात्र 300 वा त्योभन्दा बढी रन बनेको छ। सशस्त्र प्रहरी बलको एपीएफ क्लब विरुद्ध नेपाल पुलिस क्लबले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 355 रन बनाएको थियो। हालसम्म 9 खेलमा मात्र टोलीहरूले 250 वा त्योभन्दा बढी रन बनाउन सकेका छन्। ती 9 मध्ये पनि 5 खेलमा मात्र टोलीहरू पुरै 50 ओभर क्रिजमा टिक्न सकेका थिए भने बाँकी खेलमा 50 ओभर अघि नै अल आउट भएका थिए। रमाइलो र ध्यान दिनुपर्ने तथ्याङ्क के छ भने 250 भन्दा बढी रन बनाउने 8 टोलीले त्यो खेलमा विजयी भएका थिए भने एउटा टोली मात्र पराजित भएको थियो। यसको सिधा अर्थ हो, एक दिवसीय खेलमा कम्तीमा 250 रनको स्कोर खडा गर्न सके जितको सम्भावना उच्च हुन्छ। तर हाम्रा खेलाडीहरू यो सामान्य लक्ष्य भेटाउन पनि चुकिरहेका छन्। खेलाडीहरूको व्यक्तिगत प्रदर्शनको कुरा गर्दा पनि अवस्था उस्तै छ। 37 खेल सकिँदासम्म केवल 7 ब्याट्सम्यानले मात्रै शतक अर्थात् सेन्चुरी बनाउन सकेका छन्। शतक प्रहार गर्नेमा बसिर अहमद, आसिफ शेख, शङ्कर राणा, अर्जुन कुमाल, रञ्जित खड्का, अर्जुन साउद र विनोद भण्डारी रहेका छन्। यसैगरी अहिलेसम्म 44वटा अर्धशतक अर्थात् हाफ सेन्चुरी बनेका छन् भने अर्धशतक बनाउने ब्याट्सम्यानको सङ्ख्या 30 मात्रै छ। नेपाल पुलिस क्लबका दिनेश खरेलले सर्वाधिक 4 तथा त्रिभुवन आर्मीका तीर्थराज दास र एपीएफका सन्दीप जोराले 3-3 अर्धशतक बनाएका छन्। प्रधानमन्त्री कपमा सबैभन्दा डरलाग्दो र चकित पार्ने तथ्याङ्क ब्याट्सम्यानहरू 0 रनमा आउट हुनुमा छ। 37 खेल सकिँदासम्म विभिन्न टोलीका ब्याट्सम्यानहरू आश्चर्यजनक रूपमा 104 पटक खाता खोल्नु अघि नै 0 रनमा पेभिलियन फर्किएका छन्। सुरुको 12 खेलमा 0 रनमा आउट हुने ब्याट्सम्यानको सङ्ख्या 26 थियो भने 25 खेल पुग्दासम्म यो सङ्ख्या बढेर 63 पुगेको थियो। 37 खेल पुग्दा त यो सङ्ख्या 104 पुग्नुले ब्याट्सम्यानहरू नयाँ बलको सामना गर्न कति डराइरहेका छन् वा उनीहरूको फुटवर्क कति कमजोर छ भन्ने प्रश्न पार्छ। यति मात्र होइन, प्रत्येक खेलमा औसतमा 7 ब्याट्सम्यान दोहोरो अङ्कमा रन बनाउनु अघि नै अर्थात् 10 रनभन्दा कममै पेभिलियन फर्किने गरेको तथ्याङ्कले देखाउँछ। उदाहरणका लागि आर्मी र पुलिस बीचको खेलमा 7 ब्याट्सम्यान, एपीएफ र बागमती बीचको खेलमा 9 ब्याट्सम्यान, लुम्बिनी र कोशी बीचको खेलमा 13 ब्याट्सम्यान तथा कर्णाली र सुदूरपश्चिम बीचको खेलमा 11 ब्याट्सम्यानले 10 रनको आँकडा पनि छुन सकेनन्। राष्ट्रिय स्तरको प्रतियोगितामा एउटै टिमका यति धेरै खेलाडी सस्तैमा आउट हुनुले टिमको इनिङ्स कसरी कोल्याप्स भइरहेको छ भन्ने प्रश्न देखाउँछ। घरेलु मैदानमा खेल्न लागेको लिग 2 प्रतियोगिताको आगामी श्रृङ्खला अघि प्रधानमन्त्री कपमा देखिएको यो अत्यन्तै कमजोर ब्याटिङ पक्कै पनि राम्रो सङ्केत होइन। विगतका अन्तर्राष्ट्रिय प्रतियोगिताहरूलाई हेर्दा पनि नेपालको बलिङ पक्ष सधैँ अब्बल रहँदै आएको छ। बलरहरूले विपक्षीलाई कम रनमा रोके पनि ब्याट्सम्यानहरूले त्यो लक्ष्य भेटाउन नसकेर म्याच हार्ने श्रृङ्खला नेपालका लागि पुरानै रोग हो। आखिर किन यस्तो भइरहेको छ त? खेल विश्लेषकहरूका अनुसार यसको मुख्य जड भनेको T20 अर्थात् 20 ओभरको क्रिकेटको बढ्दो प्रभाव र एक दिवसीय वा बहुदिवसीय प्रतियोगिताको अभाव हो। खेलाडीहरू वर्षभरि फ्रेन्चाइज लिग वा T20 ढाँचामा खेल्न व्यस्त हुन्छन्। T20मा हरेक बलमा प्रहार गर्नुपर्ने, क्रिजमा आएदेखि नै आक्रामक सट खेल्नुपर्ने मानसिकता हुन्छ। जब तिनै खेलाडीहरू एक्कासी 50 ओभरको प्रतियोगितामा आउँछन्, उनीहरूसँग बललाई छाड्ने, रक्षात्मक खेल्ने, सिङ्गल्स र डबल्स लिएर स्ट्राइक रोटेट गर्ने र क्रिजमा घन्टौँसम्म टिकेर इनिङ्स बुन्ने धैर्यता र प्राविधिक ज्ञानको अभाव देखिन्छ। निष्कर्षमा भन्नुपर्दा ब्याटिङमा सुधार नल्याइकन नेपालले लिग 2मा राम्रो नतिजाको अपेक्षा गर्नु कोरा कल्पना मात्रै हुनेछ। जारी प्रधानमन्त्री कपमा अब केवल 9 खेल खेलिन बाँकी छ। बाँकी रहेका यी खेलहरूमा खेलाडीहरूले छिटो रन बनाउने होडबाजी भन्दा पनि क्रिजमा समय बिताउने र इनिङ्स सम्हाल्ने अभ्यास गर्न जरुरी छ। ओमन र युएई जस्ता अनुभवी टोलीसँग खेल्नु अघि हाम्रा ब्याट्सम्यानहरूले आफ्नो प्राविधिक त्रुटि सुधार्ने र मानसिक रूपमा 50 ओभरको खेलका लागि आफूलाई तयार पार्ने अन्तिम अवसर यही हो। अन्यथा किर्तिपुरको मैदानमा फेरि एकपटक बलरहरूले कडा मेहनत गर्ने र ब्याट्सम्यानहरूले सस्तैमा विकेट फालेर दर्शकलाई निराश पार्ने दृश्य दोहोरिने निश्चित छ। विश्वकप खेल्ने सपनालाई साकार पार्न सबैभन्दा पहिले ब्याट्सम्यानहरूले क्रिजमा 50 ओभर टिक्ने सपना पूरा गर्नुपर्ने बेला आएको छ। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।